निकै लामो समय सरकार र कांग्रेस सभापति शेरबहादुर देउवाका बारेमा सार्वजनिक स्थलमा विरोध नगरेका कांग्रेस महामन्त्री गगन थापा पछिल्लो समय सरकार र देउवा दुवै विरुद्ध उत्रिएका छन्। जब गगनको मुख बन्द भयो, सामाजिक सञ्जालदेखि मिडियामा समेत पार्टी सभापति शेरबहादुर देउवा मात्र होइन, देउवा पत्नी आरजु राणासँग समेत महामन्त्री थापा निकट रहेको भन्दै आलोचना हुने गरेको थियो। चौधौं महाधिवेशनमा डाक्टर शेखर कोइरालाको समूहबाट महामन्त्रीको उम्मेद्वार भई विजयी बनेका गगन र कोइराला बीचको सम्बन्ध पनि राम्रो थिएन। कांग्रेसमा प्रतिपक्ष जस्तै रहेको कोइराला समूहसँगको निकटता पनि पातलिएको अनि सधैँ सरकार र पार्टी सभापतिका बारेमा खरो टिप्पणी गर्ने गगनको मुख बन्द भएपछि सबैले गगन देउवाको शरणमा गएको अनुमान लगाएका थिए। तर डाक्टर शेखरसँग 10 महिनासम्म संवाद नगरेका गगन एकाएक कोइरालाको सचिवालय विशाल नगर जानु अनि सरकार र पार्टी सभापतिको विरोध गर्न थाल्नुले पनि के गगन फेरि शेखरसँग जोडिएका हुन् त भन्ने चर्चा सुरु भएको छ। शुक्रबार बिहान दुई नेताबीच भेटवार्ता भएको थियो। संस्थापन इतर नेताहरूका अनुसार यसअघि विशाल नगरमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा आफ्नो समूहबाट मन्त्री पठाउने विषयमा दुई नेताबीच छलफल भएको थियो। गत 30 असारमा कांग्रेस सहित दलका सांसदहरूको समर्थनमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री नियुक्त भएका थिए। त्यसपछि दुई नेताहरूबीच संवाद बन्द प्राय थियो। शुक्रबारको बैठकमा उपसभापति धनराज गुरुङ र सहमहामन्त्री जीवन परियार पनि सहभागी थिए। कोइराला थापा बीचको कुराकानीमा पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैली, 15औं महाधिवेशन केही दिन अघि बसेको पदाधिकारी बैठक र त्यहाँ शेखर, सुनिल र राजेन्द्रलाई स्पष्टीकरण सोध्न गरिएको प्रस्ताव लगायतका विषयमा छलफल भएको थियो। दुई नेताको भेटपछि 15औं महाधिवेशनमा गगन शेखर समूहमा नै रहने चर्चा समेत चल्न थालेको छ। केही समय अघि आफू शेखरको पछि नगएको र आफू जहाँ उभियो त्यहाँबाट लाइन सुरु हुने भन्दै गगनले 15औं महाधिवेशनमा सभापति पदको उम्मेद्वार बन्ने इच्छा देखाएका थिए। तर केही समय शेरबहादुरसँग नजिक भएका थापाले संस्थापन पक्षबाट आफूलाई महाधिवेशनमा अघि नसार्ने पक्का भएपछि फेरि शेखर समूहमा रहेर उपसभापति लड्ने कि आफ्नो छुट्टै समूह बनाएर सभापति नै लड्ने भन्ने विषयमा निर्णय लिनुपर्नेछ। तर गगनको बुझाई समूह बनाएर देउबा टिमसँग प्रतिस्पर्धा गर्दा घातक हुन्छ भन्ने छ। त्यसैले उनी सबै शक्ति एक भएर अघि बढ्नुपर्छ भन्ने सोचमा आइपुगेको उनी निकट नेताहरूले बताएका छन्। थापा निकट कांग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले महामन्त्री मिलेर जनतालाई परिणाम दिन सकिन्छ कि भनेर जानु भएको थियो, तर सरकारको कार्यशैलीबाट आजित भएर फर्कनु भएको भन्ने सार्वजनिक प्रतिक्रिया दिइसकेका छन्। कोइराला समूहका नेताहरू शेखर र गगनलाई टुट्न नदिने रणनीतिमा लागेका छन्। उनीहरू एकजनालाई पार्टी सभापति र अर्कोलाई संसदीय दलको नेताका रूपमा अघि सारेर भए पनि मिलाउनु पर्छ भन्दै लागि परेका छन्। फेरि आफूले अबको 10 वर्ष मात्रै राजनीति गर्ने भन्दै उद्घोष गरिसकेका गगनका लागि समेत समय घर्किदो छ। शनिबार मात्र एक कार्यक्रममा महामन्त्री थापाले पार्टी सभापति शेरबहादुर देउवा भन्दा राम्रो प्रधानमन्त्री हुन सक्ने व्यक्ति कांग्रेसमा दर्जनौ रहेको बताए। अबको 12-15 महिनापछि उहाँ शेरबहादुर देउवा प्रधानमन्त्री हुने भन्ने छ। थापाले भने, म के विश्वास गर्दछु भने उहाँ भन्दा मेरो पार्टीभित्र अरू दर्जनौ मान्छेले राम्रो प्रधानमन्त्री चलाउँछ। थापाका यस्तै खाले पछिल्ला अभिव्यक्तिले उनी सरकार र शेरबहादुरसँग टाढिएको अनुमान सबैले गरेका छन्। तर आफ्नो टिम होस् या अर्को कुनै किन नहोस्, आफू अनुकूल ट्रिक गर्नमा कांग्रेस सभापति शेरबहादुर देउवा माहिर मानिन्छन्। कसलाई कतिबेला को विरुद्ध कसरी प्रयोग गर्नुपर्छ भन्ने अनुभव देउवासँग प्रशस्त रहेको छ। चौधौं महाधिवेशनमा डाक्टर शेखर र गगन एक कितामा उभिए, देउवा विरुद्ध जाई लागे। तर 15औं महाधिवेशनसम्ममा शेखर गगनलाई जुनसुकै शर्तमा पनि फुटाउनुपर्छ भन्ने रणनीति देउवाको छ। महामन्त्रीमा देउवाका दुवै उम्मेद्वार पराजित हुँदा अर्कोतिर फरक फरक समूहबाट गगन र विश्व प्रकाश शर्माले जित्न पुगे। पार्टीको काममा सभापतिलाई सबैभन्दा नजिकबाट सहयोग गर्ने कार्यकारी पदाधिकारी महामन्त्री आफ्नो टिमबाट नहुँदा देउवालाई सुरुमा अप्ठ्यारो पर्ने गरेको छ। एमाले सँगको 7 बुँदे सहमतिको जगमा बनेको सरकारमा देउवा प्रधानमन्त्रीमा आलो पालोको अवसर कुरेर बसेका छन्। तर दुई ठूला दलले अपेक्षाकृत काम गर्न नसकेको भन्दै गगन विरोधमा बोल्न थालेका छन्। अहिले गगनले प्रधानमन्त्री र कांग्रेस सभापति देउवासँग दूरी बढाएका बेला शेखरले भने दूरी घटाएका छन्। गगनले वैशाख 20 गते नवलपरासी पुगेर सुशासन दिने सरकारसँग सुशासनको अपेक्षा नभएको बताएका थिए। केही समय अघिसम्म सरकारका हरेक विषयको छलफलमा कांग्रेसबाट गगन जान्थे, तर अहिले देउवाले पनि उनलाई यी कामका लागि पठाएका छैनन्।
सभापति देउबा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजु राणा देउबाले नै कांग्रेसको तर्फबाट मुख्य छलफल गर्दै आएका छन्। अर्कोतर्फ महामन्त्रीद्वय थापा र विश्वप्रकाशले भूमि सम्बन्धी विधेयकमा सरकारको चाहनामा ठेस पुग्ने गरी संशोधन प्रस्ताव राखेका छन्। सरकारले घर जग्गा व्यवसायका लागि हदबन्दी छुट दिँदै अनुमति लिएका कम्पनीका जग्गा विकास प्लानिङ गरी बिक्री वितरण खुला गर्ने प्रस्ताव गरेको छ। यसमा महामन्त्री थापा र शर्माले सरकारी योजना विपरीत विधेयकमा संशोधन प्रस्ताव दर्ता गराएका हुन्। यसरी सरकार र पार्टी सभापति विरुद्ध गगनले देखाउन थालेको आक्रोशले 15औं महाधिवेशनमा गगनको साथ शेखरलाई मिल्छ कि गगनलाई आफ्नो समूह बलियो बनाउन मद्दत पुग्छ, त्यसका लागि चाहिँ प्रतीक्षा गर्नुपर्नेछ।